जय मसीह। सम्पूर्णलाई आशा गरेँ सबैजना सन्चै हुनुहुन्छ। यो समयमा, साँझको समयमा परमेश्वरलाई महिमा भएको होस्। आज म यसो सोसियल मिडियामा टिकटकमा यसो हेर्ने बेलामा चाहिँ उहाँ हाम्रो दाजुभाइहरू चाहिँ धेरै विवाद गर्दै हुनुहुँदो रहेछ है। कोहीले के भन्ने, कोहीले के भन्ने, अनि लास्टमा चाहिँ रफ शब्दहरू युज गर्ने। अनि विश्वासीहरू पनि त्यहाँ धेरै प्रकारको विश्वासीहरूलाई मैले देखेँ आज है। विश्वासीहरू पनि त्यहाँ अब नराम्रो शब्दहरू युज गरिरहेका, अनि त्यस्तो नराम्रो शब्द भन्नाले पनि अब ठाडो शब्दहरू युज गरिराख्नु भएको थियो, वाद विवाद गर्ने, यस्तो यो त्यो यो त्यो यो त्यो भनेर है। मलाई साह्रै मन दुखिरहेको थियो यो कुराहरू सुनेर। किन विवाद गर्नु के, म त त्यही भन्छु, विवाद चाहिँ किन गर्नु है। येशू पनि के झगडा गर्न आउनु भएको होइन, तिमीहरूभन्दा म ठुलो भनेर चाहिँ येशूले कहिले पनि भन्नु भएन है। येशूले कहिले पनि त्यस्तो कुराहरू गर्नु भएन कि त्यो गलत हो, त्यो तिमीहरू गलत छौ, म सही छु भनेर येशूले कहिले पनि भन्नु भएन है। येशूले यति भन्नुभयो कि है, जीवन सत्य बाटो म नै हुँ भनेर प्रभुले भन्नुभएको छ। झगडा गरेर कामै छैन, अरूलाई तिमीहरू निचा, तिमीहरू यो, तिमीहरू यस्तो भनेर चाहिँ त्यो कामै भएन, किन भन्नु, छोडिदिनु न, किन नभन्नु। ठिक छ, तपाईँले जित्नुभयो, म हारेँ, तपाईँले जित्नुभयो, म हारेँ, ठिक छ, तपाईँ नै हुनुहुन्छ, तर मेरो लागि चाहिँ मेरो प्रभु नै महान हुनुहुन्छ। ठिक छ, म तपाईँसँग विवाद गर्न चाहँदैन, म तपाईँसँग विवादै गर्न चाहँदैन, तपाईँले जित्नुभयो, ठिक छ, तपाईँ नै हुनुहुन्छ भनेर चाहिँ यति भनिदिनु कि होइन भयो कि। धेरै विवाद गरेर झगडा हुन्छ, झै झगडा हुन्छ, दाजुभाइ इष्टमित्रमा लफडा हुन्छ, झगडा हुन्छ, त्यो के फाइदा, फाइदै हुँदैन त्यो लफडा झगडा गरेर। अरूको झन् चित्त मात्रै दुख्छ, तपाईँको चित्त दुख्छ, उसले प्याच्च के भन्देला, उसले के प्याच्च भन्देला, के जरुरी छ? ठिक छ, नभनिदिनु, केही छैन, ठिक छ, तपाईँले जित्नुभयो, तपाईँ नै ठुलो व्यक्ति हुनुहुन्छ, ठिक छ, म तपाईँसँग विवाद गर्न आएको होइन, किनकि येशूले तपाईँको जीवनलाई परिवर्तन गरेर, तपाईँ पनि त पहिला विवाद गर्ने व्यक्ति हुनुहुन्थ्यो, तपाईँ पनि त पहिला येशूको विरोध गर्ने व्यक्ति हुनुहुन्थ्यो, तर तपाईँलाई कसरी चेन्ज गर्नुभयो? किनकि तपाईँले चिन्नुभयो, उहाँले चिन्नु भएको छैन। त्यसैले होइन, नभन्नु होला, कसैलाई पनि केही नभन्नु होला, जे छ जस्तो छ, ठिक छ प्रभु तपाईँको इच्छा। आज मलाई जसरी परिवर्तन गर्नुभयो उहाँलाई पनि परिवर्तन गर्नुहोस् भनेर चाहिँ तपाईँहरूले भन्न जरुरी हुन्छ। आमेन, हालेलुया। त्यसैले विरोध चाहिँ नगरौँ है,